परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै। हे बरै एक मुठी सास मात्र।
साझा सवालमा सुभाष कार्कीको नमस्कार। आजको कार्यक्रम तयार गर्नको लागि म बागलुङ जिल्लाको धम्जामा आइपुगेको छु। बागलुङ सदरमुकामबाट झन्डै 20 किलोमिटर पर पर्छ यो गाउँ। अनि यो गाउँ चाहिँ गायक प्रकाश सपुतको गाउँ हो। उहाँकै घरमा आइपुगेको छु। बर्खाको बेला हिलो चिप्लो बाटो, खोलाको बाटो हुँदै आइपुगेको छु म यो ठाउँमा। अनि आज म प्रकाश सपुत र उहाँको परिवारसँग पनि कुराकानी गर्छु, उहाँको गाउँठाउँको विषयमा पनि कुराकानी गर्छु। प्रकाशजी नमस्ते।
नमस्कार,
ल, तपाईँको घरमा आइपुग्यो अब।
स्वागत छ तपाईँ।
तपाईँको घर त कति राम्रो ठाउँमा रहेछ।
राम्रो छ
बर्खाको बेला पनि भएर होला सबैतिर हरियाली है, अनि हुस्सु पनि लागिरहने, एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा पानी पर्ने, अनि दिउँसोतिर एकैछिनमा घाम लागे जस्तो पनि देखिने।
हजुर। अनि कस्तो पनि छ भने तल पनि हुस्सु लाग्छ, माथि पनि हुस्सु लाग्छ, अनि यति गाउँ चाहिँ टाढाबाट पनि देखिन्छ।
अहिले जस्तो तपाईँको घर छ गाउँभरि लगभग सबैका यस्तै खालका घरहरू होइन। यो ढुङ्गाकै छानो है, पाली पनि माथि छानो पनि ढुङ्गाकै, माटोले लिपेको चटक्क पारेको झ्यालढोका त्यस्तै राम्रो, कस्तो राम्रो ठाउँ।
ढुङ्गाको छानो। हजुर हजुर हजुर। यो दुईतिर पाली राख्ने अनि त्यसपछि ढुङ्गाले छाउने, यो पहिलादेखिकै हो।
तपाईँ घर कहिले आउनुभएको थियो योभन्दा अगाडि? अहिले त खुब व्यस्त हुनुहुन्छ नि।
हजुर, म वैशाखमा आएको थिएँ त्यही गलबन्दी छायाङ्कनको लागि।
अनि त्यो गीतमा तपाईँहरूले यो देखाउनु भएको ठाउँ यही हो कि जस्तो लाग्यो मलाई।
हजुर, त्यो गलबन्दीको आँगन यही नै हो।
अगाडि चाहिँ उतापट्टिको पिँढीतिरबाट हो।
हजुर, पिँढीबाट, त्यो चाहिँ पिँढीमा बसेर बुवाको सिनहरू चाहिँ पिँढीमा थियो। हजुर,
ए, हामी एकछिन त्यतै बसेर कुरा गरौँ क्या हो त?
हुन्छ हुन्छ, प्लिज।
हो ल।
हस्।
ए नमस्ते बुवा आमा।
ल पानी पर्न लाग्यो, बसौँ यता।
हजुर, बुवा आमा, ऊ चाहिँ सानो भाइको छोरा।
अब बुवा आमासँग म परिचय गर्छु। मेरो नाम चाहिँ सुभाष कार्की। हजुरहरूको चाहिँ?
मेरो बलबहादुर विक,
ए, आमाको
मेरो मिना विक।
मिना। अनि तपाईँहरूको छोराछोरी कतिजना?
मेरो 4 भाइ।
कहाँ कहाँ हुनुहुन्छ त आमा छोराहरू? प्रकाशजी त यहाँ सँगै हुनुभयो,
दुईवटा काठमाडौँतिर छन्, एउटा इन्डियातिर छ।
भारतमा हुनुहुन्छ। ए, के के गर्नुहुन्छ प्रकाशजी तपाईँको भाइहरू चाहिँ?
माइलो
मेरो माइलो भाइ चाहिँ वैदेशिक रोजगारमै छ पहिल्यैदेखि।
कहाँ
पहिला चाहिँ मलेसिया थियो, अनि अहिले आएर चाहिँ भारतमा छ, इन्डियातिर छ।
कति वर्ष पर्नुभयो मलेसियामा?
ऊ माइलो भाइको छोरा हो ऊ चाहिँ।
ए, अनि उहाँको नाम चाहिँ के हो त?
हजुर, ठुलो भइसक्यो। डिप्ल
भनिदेऊ, नमस्ते गरेर।
नमस्ते, दिप्लव।
डिप्ल।
ए ल,
हजुर, अनि साइलो चाहिँ पढ्दैछ र थिएटर नाटकहरू गरिरहेछ ऊ चाहिँ, कला क्षेत्रमै छ।
ए तपाईँ जस्तै।
हजुर, कान्छोको चाहिँ भर्खर +2 सक्यो।
अनि बुवाहरूको काम चाहिँ के छ त अहिले गाउँघरतिर?
हाम्रो काम अब भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, खेती किसान गर्ने, यही छ हाम्रो।
मकै मजाले लगाउनु भएको रहेछ।
हजुर, मकै, सागसब्जी कहिले कहिले बेचबाच नि गरिन्छ।
उहिले चाहिँ के काम गर्नुभयो?
पहिला अब विदेशतिरै हिँड्ने हो, अनि मलेसिया 5 वर्ष, साउदी 6 वर्ष बसियो, शिलाङतिर नि गइयो, दिल्लीतिर गइयो।
ए
अब उहाँलाई जन्माएकै दिल्ली हो।
प्रकाशजीलाई? ए, तपाईँ उता काममै हुँदा
3 वर्ष 4 वर्षमा लिएर आएको।
यहाँ आउनुभयो, त्यसपछि फेरि विदेश जानुभयो।
त्यसपछि बल्ल विदेश।
यो घर बनाएको चाहिँ कहिले त?
यो बनाएको नि म किनेको पछि, पहिला हाम्रो पुर्खौली उता हो।
हामीलाई त्यतिखेर एकदम जरुरी थियो घरको, किनभने हामी घरभन्दा पनि गोठ थियो हाम्रो चाहिँ। त्यो चाहिँ हाम्रो पुर्खौली सम्पत्ति भनौँ न, हजुरबुवाले चाहिँ दिनुभएको जस्तो थियो। सबैजना हुर्की ठुल्ठुलो भइसकेका थियौँ, हामीलाई त्यहाँ समस्या भइरहेको थियो।
मैले सोध्न खोजेको चाहिँ अब यो गीत सङ्गीततिर तपाईँको झुकाव कसरी भयो, यतातिर कसरी आउनुभयो भनेर त्यो यसो बाटो बनाएको के।
ए गीत त म सानैबाट गाउँथेँ होला होइन, कस्तो थियो भने
सानैबाट गाउने, सानैबाट बोल्ने, सानैबाटको यसको रुचि नै यही थियो।
जस्तो बुवाले पनि कहिलेकाहीँ आउँदाखेरि चाहिँ जस्तो तिहारमा होइन मारुनी नाच्ने, मारुनी भन्छ है त्यसलाई, के भन्छ अरे, मारुनी नाच्ने गाउने।
मारु
मेरो हजुरबा पनि भजन गाउनुहुन्छ होइन, अनि बुवाहरू पनि नाच्नुहुन्थ्यो त्यतिखेर।
ए
हामीले चाहिँ त्यो महिलाको भेष बदलेर नाचेको एक दुईपटक मलाई याद छ होइन। मतलब त्यो अलिकति सङ्गीतमय नै थियो हाम्रो गाउँ चाहिँ।
त्यो त्यही देख्नुभयो सानो।
अब हाम्रो बुवाले त पुरै अब बुवा नहुने त्यहाँ भजनै नहुने।
ए, गाउँठाउँतिर अरू यसरी बाहिर काम गर्न जाने चाहिँ कतिको छ बुवा यो गाउँमा?
धेरै जस्तो छन्। अहिले केटाहरू यस्तो गाउँमा कोही छैन, सब विदेशतिरै।
कहाँ कहाँ जाने चलन छ
अब मलेसिया, साउदी, कतर, अलि अब हुने अब युकेतिर जता छन्, जता इन्डियातिर, अझ इन्डियातिर बढी जाने, त दिल्ली जस्तो शिलाङतिर,
तपाईँको पालामा चाहिँ?
सुरुवात चाहिँ इन्डियातिरबाटै हुन्थ्यो नर्मल्ली, प्रत्येक घरकै हुन्थ्यो।
भारततिर।
जस्तो तपाईँले जस्तो त्यो घरको लगभग ऊ जेठो गयो भने चाहिँ उसले अर्कोचोटि आउँदा भाइलाई लिएर जान्थ्यो कि।
ए प्रत्येक घरकै हुन्थ्यो?
मेरो बुवाहरूको चारै भाइ विदेशी,
चारै भाइ विदेश।
ए अनिल प्रकाशजी, तपाईँको अहिलेको यो गीत सङ्गीतमा, ती गीतमा हेऱ्यो भने वैदेशिक रोजगारका प्रसङ्ग जोडिएको छ, केले तपाईँलाई त्यतातिर तान्यो?
हजुर त्यस्तो क्या। अब प्रायः लोकगीतहरूमा चाहिँ हामीले पहिलाबाट सुन्दा पनि परदेशीको कथाहरू चाहिँ हामी सुन्थ्यौँ नै, काश्मीरको लडाइँ होइन, लडाइँको लाहुरे, त्यस्ता लोकगीतहरू सुन्दै हुर्केको हामी चाहिँ होइन। त्यसले गर्दा त्यो एउटा विषयवस्तु वाइज पनि त्यसले प्रभाव पारेको होला। अनि लोकगीत भन्ने बित्तिकै फेरि गन्धर्वहरूबाट आएको हुनाले पनि खबर पुर्याउने खालको, हजुर खबरेहरू टाइपको गीतहरू परि लोकगीतमा परेको हुन्छ। अनि जुन मैले जुन विषयवस्तुहरू त्यहाँ उठाएको छु अलिकति वास्तविक जस्तो तरिकाले, त्यो चाहिँ मेरै वरिपरि देखेको। जस्तो मैले मेरै बुवा विदेशबाट आउँदाखेरि अब हामी दसैँमा बुवा नआउँदा कति पीडा हुन्थ्यो होइन, अनि बुवा आउँदाको खुसी होइन, अनि बुवा जाँदाको पीडा। हामी भाइ र म पहिला गाडी थिएन, बुवालाई हिँड्दै छोड्न जान्थ्यौँ बागलुङसम्म, त्यो एक किसिमले छोड्न जानु रमाइलो पनि हुन्थ्यो। जब फेरि त्यो छोडेर आउँदाखेरि हामी भाइ र म मात्रै फर्किन्थ्यौँ, त्यो चाहिँ हामी बाटैभरि दुईजना नबोलिकनै आउँथ्यौँ कि त्यति पीडा हुन्थ्यो होइन। अनि बा आउँदै हुनुहुन्छ अरे भन्ने अब खुसी फेरि हामीलाई 5-6 दिन अगाडिदेखि नै यसपालि दसैँमा चाहिँ बा आउँदै हुनुहुन्छ, त्यो खालको फिलिङ्स चाहिँ म आफैले भोगेको हुनाले पनि सायद मेरो सिर्जनाहरूमा ती कुराहरू चाहिँ अलिक वास्तविक जस्तो गरेर देखिएका हुन् जस्तो लाग्छ।
झन् आमालाई कस्तो हुँदो यसो सोचे जस्तो गर्नुभयो?
भन्नै नसक्ने छन् उनी बेलाका कुरा सम्झँदा त अब के होइन होला जस्तो लाउँछ। अब अहिलेको परिस्थिति हेर्दा ऊ बेलाका ऊ हेर्दा त सम्झँदा
भनेपछि आमाले जस्तो अहिले अनुभूति गर्नुभयो, तपाईँले जस्तो सम्झना गर्नुभयो, यो गाउँभरि धेरै जस्तोको उस्तै हो।
उस्तै नै हुन्थ्यो। अनि एउटा के चाहिँ हुन्थ्यो भने जस्तो अहिले चाहिँ मेरो बुवा मात्रै आउनुभयो भने उहाँले कम्तीमा पनि 4-5 वटा घरको कोसेली लिएर आउनुहुन्थ्यो, दसैँको लागि कपडा होइन, चिठी होइन। अनि त्यो चिठी मैले नै अब पढिदिनु पर्ने हुन्थ्यो होइन, अनि अर्कोको चिठी, त्यो चाहिँ एकदमै रमाइलो हुन्थ्यो।
ए अर्कोको लागि पनि।
एक समय थियो फोनहरू थिएन होइन, लगभग म गाउँको चाहिँ होइन 2-4वटा चिठी चाहिँ मैले लेखिदिएकै हुन्थेँ क्या मतलब होइन।
अब फोनहरू थिएन, अब चिठी एक डेढ महिनामा चिठी आउने,
ए अँ
अनि अलमोस्ट हरेक घरको परिस्थिति थाहा हुन्थ्यो त्यसले गर्दा, कति पैसा उसले पठायो होइन, यो घरमा यति पैसा छ, यो घरमा के अरे चिनीको चिया खान्छ अथवा गुलियो चिया खान्छ, यो घरमा नुनिलो चिया खान्छ होइन, यो घरमा यति सुन छ भन्ने कुरा अलमोस्ट थाहा हुन्थ्यो सबैलाई।
ए भनेपछि त्यो चिठी लेखिदिएर समाज पढ्नुभयो तपाईँले?
हजुर, त्यतिखेर चिठी लेख्दा उनीहरू के फिलिङ गर्छन् होइन, छोरछोरीले यस्तो भनेको छ, यस्तो चाहियो भनेको छ, कपडा चाहियो भनेको छ, स्कुलको नयाँ भर्ना सुरुवात भइसक्यो, बाटो खन्ने भनेका छन्, पैसा उठाउने रे, पैसा पठाउनु होला, त्यो खालको भावको सबै चिठीहरू चाहिँ तिर्न छ, त्यो अलमोस्ट थाहा हुन्थ्यो कि मलाई चाहिँ।
यति ऋण छ, यति तिर्न छ,
अनि म अलि त्यतिखेरैबाट अलिकति टाठो बाटो पनि अनि शैली पनि मिलाएर प्रकाशले मिलाएर लेखिदिन्छ भनेर होइन
चिठी सबै भन्ने भयो नि त।
अँ अँ
मम्मी, अनि उहाँले सरर भनिदिनुहुन्थ्यो
तसैले जाने खास के अरे तसै लेखका भन्ने।
यस्तो यस्तो कुरा नछुटाइदे भनेर, अनि म चाहिँ चिठी लेखिदिन्थेँ।
अँ अँ ए तैँले हाम्रो घर देखिहालेको छस्, दुःख सुख थाहा छँदैछ, तैँले लेखिदे।
त्यस्तो चाहिँ हुन्थ्यो, असाध्यै रमाइलो हुन्थ्यो त्यतिखेर। उनीहरू एउटा विदेशबाट चिठी आउँदा मान्छे कति खुसी हुन्छ होइन, नआउँदा कति दुःखी हुन्छ भन्ने कुराहरू चाहिँ, जस्तो हामी यहाँ बाबा आउँदा पनि त्यही साँझमा हाम्रो घरभरि मान्छे हुन्थ्यो क्या जस्तो। अनि मलाई पहिलोचोटि याद छ, जस्तो बाबाले चाहिँ चिठी पठाउनु भएको थियो पहिलोचोटि जाँदा, इन्डियाबाट आएर जानुभएको थियो होइन। अनि बाबाले चाहिँ त्यो 3-4वटा आइसी नोट चाहिँ चिठी खामभित्र पठाउनु भएको थियो कि, अनि त्यो पैसा चाहिँ उहाँले यति पैसा चाहिँ मेरो बच्यो आउँदाखेरि, हो यो पैसाले अहिले काम चलाउँदै गर्नु होइन, म एक महिनापछि स्यालेर आएपछि अरू पैसा पठाउँछु।
कति पैसा थियो प्रकाश त्यो?
त्यो लगभग कति 300-400 आइसी थियो, 300 आइसी थियो।
300 आइसी हो क्या
त्यो पहिलोचोटि बाबाको मलेसियाबाट पहिलोचोटि पठाएको पैसा चाहिँ त्यतिखेरको त्यो खुसी अनि मतलब हुन्छ नि अर्कै थियो।
त्यो 300 आइसीले तपाईँलाई खुसी ल्यायो। आमाले त्यो 300 आइसी भन्दा कस्तो मजाले सम्झिनु भएको रहेछ, अनि त्यो भन्दाखेरि पनि तपाईँको मुखमा अर्कै उज्यालो थियो अहिले।
कति त्यो बेला त 300 आइसी त लगभग हाम्रो उमा त लाखै जस्तो हो नि बाबु।
फेरि कस्तो पनि थियो भने जस्तो बुवा चाहिँ इन्डियामा आउने जाने रेगुलर भइरहेको थियो होइन, अनि 3 वर्ष चाहिँ हामीलाई त्यो प्रोसेसमै लाग्यो कि विदेश जाने, पासपोर्ट छोड्यो आयो, आज भिजा आयो आएको छैन, भोलि भिजा आएको छैन। त्यो मैले बाबा मम्मीको सबभन्दा दुःख देखेको चाहिँ त्यो 3 वर्षमा हो कि।
इन्डिया जान पनि छोड्नुभयो किनभने विदेश हुन्छ होला भनेर। विदेश पनि भइरहेको थिएन, आय स्रोत केही पनि थिएन, काम गऱ्यो खायो। अनि काममा पनि जस्तो त्यतिखेर रेगुलर काम गरेर पैसा लिने चलन थिएन कि, अन्नहरू अथवा त्यस्तो थियो होइन, खानेकुराहरू लिएर ल एक महिना पिठो, एक माना पिठो दिनु अथवा यति पाथी चामल लिनु जोत्न गइदिउँला भन्ने टाइपले काम गर्नुभएको थियो 3 वर्ष। अनि 3 वर्षपछि जब त्यो पैसा आएको चाहिँ त्यही 300 आइसी नै हो कि, त्यसले गर्दा पनि सायद बा मम्मीलाई अलिक बढी खुसी अथवा मम्मीलाई याद भएको चाहिँ त्यही भएर पनि होला।
आमा, आजभोलि त तपाईँको जेठो छोराको गीत त कति मान्छेले गाउनुहुन्छ, कति मान्छेले त्यही भाका हाल्नुहुन्छ, गाउँमा सुसेली हाल्दै हिँड्ने, सहर बजारमा राम्रो रमाइलो यही गीत बजाउने गर्नुहुन्छ। तपाईँ गाउनुहुन्छ गाउनुहुन्न?
मैले त के गाउने र बाबु, अब गीत गाउनै होस्।
छोराकै गीत क्या?
खै के गाइन्न,
गाउँ
अलिकति आमाको मुखबाट सुन्नु पर्यो।
मैले त जान्दिनँ बाबु।
पुरानो भाकाहरू गाउनुहुन्छ आमाले चाहिँ।
ल एउटा आमाको सुन्नु पर्यो, आमाको मुखबाट।
कुन भाका गाउने जान्दिनँ मैले, गाउन्न।
ल जुन भाका भए पनि हुन्छ।
त्यतिखेर चाहिँ यस्तो यस्तो भाकाहरू हुन्थ्यो बिमा दिदीले गाएको। सुन फल्छ नि साइलो दाइ ए माटो चलाए।
किन जान्छौ साइला दाइ हङकङ र मलाई, सुनफल छानी साइलो दाइ माटो चलाए, किन जान्छौ साइलो दाइ हङकङ र मलाई।
तपाईँले हजुरबाले गीत गाउनुहुन्थ्यो भन्नुभयो, बुवाले नाच्नुहुन्छ भन्नुहुन्थ्यो, आमाको कुरै निकाल्नु भएको थिएन अघि।
मैले मम्मीको यस्तो राम्रो स्वर छ भनेर मैले यादै गरेको थिएन।
गलबन्दी नै चाहिँ गाउनु भएको छैन आमा।
गाइए होइन।
ल अलिकति छोराले गाउने नि अलिकति आमाले गाउनु चाहिँ सुन्नै पर्यो। यति मिठो स्वरमा छोराको गीत सुन्नु पर्यो।
पछ्यौरी गाउनु पऱ्यो नि आमाले त। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
अलि अर्कै हुन्छ मम्मीहरूको चाहिँ भाका अलि यो अलिकति अलि मेलोडियस।
कति मिठो है। तर स्वर चाहिँ अब हामीले अहिले यो गीत सुनेर त रमाइलो त मान्यौँ, तर जुन गीतमा तपाईँले राख्नुभएको त्यो वेदनाहरू छ त्यो त साह्रै दुःखदायी छ, मर्मस्पर्शी छ है।
हजुर
त्यो कुराहरू पनि तपाईँले यही गाउँठाउँ यही छरछिमेकबाटै टिप्नु भएको हो?
हजुर, एकदमै एकदमै हो। यहीँ वरिपरि पनि त्यस्तो घटनाहरू घटेकै छ होइन। जस्तो परदेशीको कमाइले घर बनाएको तर त्यो परदेशी आफ्नै घरमा आएर बस्न नपाएको पीडाहरू होइन, अनि त्यो घर ऊ परदेशमै हराएको पीडाहरू होइन, जबकि परिवारलाई सुख दिएर आफू नभएको जस्तो हुन्छ नि, त्यस्तो धेरै नै छ।
यही गाउँमा पनि छ।
यही गाउँमा पनि छ, यही नजिकै पनि छ।
हामी त्यो एउटा तपाईँलाई त्यो सृजना गर्न झकझगाएको घटनासँग सम्बन्धित मान्छेलाई पनि यसो भेटौँ न त एकचोटि है। त्यहाँ हामी यसो कसैकोमा जान सक्छौँ प्रकाश चाहिँ अहिले?
लक्ष्मीहरू हुन्छन् होला। हजुर हुन्छ, जान सकिन्छ।
लक्ष्मी
तर अलिकति तपाईँको त्यो गीत पनि सुनौँ कि क्या हो?
बोल माया। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु, हे बरै एक मुठी सास मात्रै, हे बरै एक मुठी सास मात्रै। Thank you.
बुवालाई म हेरिरहेको थिएँ छोराले गीत गाउँदा बडा भावुक हुनुभयो।
हजुर
आमा यस्तो हँसिलो मान्छे हो नि छोराको गीत सुनेर। त प्रकाशजी, तपाईँको त्यो गीतमा समेटिएको वेदनासँग सम्बन्धित कोही परिवारसँग यसो भेटेर कुरा गरौँ न त एकचोटि है।
हुन्छ हुन्छ, एकछिन भेटौँ ल। हस् हुन्छ।
ल अहिले चाहिँ हामी यसो मास्तिर लाग्छौँ नि त बुवा आमा है।
हजुर हजुर हवस्।
हस् ल भाइलाई पनि है। ल
खाजा बने है, खाजा खाएर जानु न, ल्याइदे सिर्जना खाजा।
खाजा अब ओहो के पो खाजा फेरि ढिलो हुने हो कि?
के हो फेरि?
ए नमस्ते है।
ए यो चाहिँ मकै
नमस्ते।
उहाँ चाहिँ
माइली बुहारी।
यहीँ राखौँ।
माइली बुहारी भनेपछि विदेश हुने चाहिँ तपाईँको श्रीमान।
हजुर।
ए तपाईँको नाम चाहिँ?
सिर्जना विक।
मुढा तानेर बसिन्छ।
सृजनाजी हुनुहुन्छ। ल सृजनाजी, यसो मुढा तान्नु नि त, बस्छौँ एकछिन कुरा गरौँ तपाईँसँग पनि। हामी यहाँ बाहिर गफिरहेको थियौँ, तपाईँ भित्र दुःख गरिरहनु भएको छ मकै भुटेर, आलु मकै। अघि बुवाले छोडाइरहनु भएको थियो है बुवा आमाले।
हजुर हजुर।
ए सृजनाजीको बिहे गरेको चाहिँ कति भयो?
8 वर्ष।
8 वर्ष भयो।
हजुर।
ए माइती कता?
यता बागलुङकै बिउ नै पर्छ।
बिउ भन्ने ठाउँ।
हजुर।
ए अघि उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ यो गाउँमा धेरै जसो चाहिँ विदेशी काम गर्न जाने, कतिपय भारत जाने, कतिपय खाडी मलेसिया जाने भन्ने रहेछ। बिउतिर चाहिँ के छ?
पहिलेदेखि नै गइराख्नु भएको छ दाइ भाइहरू, बाबाहरू। अझै हजुर।
उस्तै यता जस्तै छ। ल अब त्यसो भए तपाईँले भुटेको मकै पोल्टोमा हालेर हामी यसो गाउँतिर डुल्न जान्छौँ है।
हुन्छ।
ल ल ल आमा यसो लाग्यो है हामी यो
ल ल ल
अहिले आउँछु।
मकै लिएर।
जान्छस् र? आइज।
ओहो प्रकाश कहिले हो?
ओहो नमस्कार नमस्कार, के छ?
नमस्ते नमस्ते, एकदम ठिकै छु म।
हाम्रो चाहिँ लालबहादुर
ए नमस्ते दाइ,
नमस्ते बाबु, धन्यवाद।
लालबहादुर भन्नुभयो?
लालबहादुर घरती मगर
चिन्नुभयो?
ए हजुर।
मेरो घर यहीँ माथि नै।
त्यो मेरो गलबन्दीमा ढिलो आयो कडा आयो डाइलग छ नि।
ए ढिलो आयो कडा आयो भन्ने तपाईँ नै हो दाइ?
हजुर हजुर हजुर।
ए अनि के गर्नुहुन्छ तपाईँ?
अहिले म यस्तै छु, गाउँमा छु, केही पेसा छैन, पेसा जागिर सिद्धेर आएको। अहिले यस्तै हो, घाँस कटिङ गर्दै बस्दै।
भनेको तपाईँ पनि विदेशमा हुनुहुन्थ्यो?
हजुर, विदेशबाट म आएको भर्खर 5.5 महिना भयो, म घरमै बसिरहेको छु।
कहाँ भन्नुभयो?
म कुवेतमा थिएँ।
कुवेत हुनुहुन्थ्यो।
हजुर, कुवेतमा म 8 वर्ष, कतारमा 11.5 वर्ष।
कति वर्ष बस्नुभयो उता? 11.5, 8 वर्ष, 19-20 वर्ष बाहिर बस्नुभयो?
हजुर हजुर।
त्योभन्दा अगाडि पनि कतै हुनुहुन्थ्यो कि?
म 6 वर्ष इन्डियामा बसेँ।
ए कति वर्ष पुग्नुभयो त?
म 49।
49।
विदेश अब मेरो एज ओभर भयो।
दाइ हतारमा हुनुहुन्थ्यो कता, हामीले यसो जम्काभेट गरियो, तपाईँले एकचोटि चाहिँ त्यो भनिदिनु पऱ्यो, त्यो ढिलो आयो कडा आयो भन्ने चाहिँ।
हजुर। प्रकाश बाबुले 3टा गीत गिदाउनु भएको थियो, उहाँमा गीत गाउनु भनेर यसरी घुम्नुभयो। घुम्दाखेरि हाम्रो बहिनीले गोलबन्दी तान्नुभयो, उहाँले गीत गिदाउनु भयो। गीत गिदाएर लास्ट मिटिङमा मैले ढिलो आयो कडा आयो, ल इज्जत राखेको केटाको सोचेर भनेर भनेको।
ल दाइ है त, ल
ल त ल, धन्यवाद, ल त ल, ओके।
हजुर हजुर, रमाइलो मान्छे एकदमै।
तपाईँले त अनि गजबको मान्छे फेला पार्नु चाहिँ गाउँमा छान्नु भएको थियो क्या त्यति बेला?
हजुर होइन, मलाई चाहिँ पहिलेबाट सानैबाट यहीँ हुर्केको हुनाले को मान्छेले कति बोल्न सक्छ, को मान्छेको कन्फिडेन्स कस्तो छ, अनि कसको मान्छेको नेचर कस्तो छ भनेर मैले लेख्ने बेला नै उहाँहरूको बारेमा चाहिँ इमेजिनेसन गरेर यो डाइलग चाहिँ उहाँलाई सुट हुन्छ, यो चाहिँ उहाँलाई राम्रो हुन्छ भनेर गरिरहेको थिएँ।
ए यो घर?
हजुर,
एउटा अर्को घरमा आइपुगेको छु म यहाँ, र यहाँ चाहिँ मसँग प्रदेश सांसद पियारी थापा पनि हुनुहुन्छ। पियारीजी नमस्ते।
नमस्कार।
अनि यो हामी कसको घरमा आएछौँ, दिदीलाई पनि नमस्ते गरेँ मैले।
नमस्ते।
दिदीको नाम चाहिँ के छ त अहिले चटारो गाउँमा?
लक्ष्मी। के हुने त्यो कोदो गर्ने, घाँस काट्ने।
आज नि छ मेला?
हजुर।
के भन्छ मेलापातलाई?
हामीले हुद्दा लाउने भनिन्छ अरे, अब सबैजना जम्मा हुने गोर्नी गर्दाखेरि हुद्दा।
त्यो हुद्दा भनेको चाहिँ पर्म जस्तो सबै जम्मा भएर एक दिन उहाँको मेला सक्ने, अर्को दिन फेरि अर्कोको मेला सक्ने, त्यो टाइपले पालै पालो चाहिँ काम गर्ने।
ए अँ ए अनि पियारीजीको घर चाहिँ कहाँ पर्छ?
अलिक तल पारी तङ्ग्राम, यो चाहिँ वार्ड नम्बर मेरो चाहिँ यो त 3 पर्यो, मेरो चाहिँ वार्ड नम्बर 4 मा।
हजुर। अनि तपाईँ सांसद हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो पियारीजी?
सांसद हुनुभन्दा अगाडि म एउटा सांस्कृतिक मोर्चामै थिएँ, पार्टीकै अब वैधानिक मोर्चा थियो रक्तिम सांस्कृतिक अभियान, त्यसैमा।
हजुर हजुर, राष्ट्रिय जनमोर्चाको।
हजुर हजुर।
लक्ष्मी दिदीको चाहिँ घरमा को को हुनुहुन्छ?
छोराछोरी सासू तिनजना मात्र
बाहिर हुनुहुन्थ्यो, अनि बाहिर जाँदाखेरि नै स्वर्गीय हुनुभयो,
हजुर। ए कुन देशमा?
मलेसिया हुनुहुन्थ्यो।
अनि छोराछोरी चाहिँ अहिले के गर्नुहुन्छ दिदी? पढ्न जानुहुन्छ?
पढ्छन्।
कति कति कक्षामा पढ्छन्?
छोराले 10मा, छोरीले 6।
अनि क्षतिपूर्तिहरू केही पाइयो कि पाइएन दिदी?
क्षतिपूर्ति पाइएको थियो, माथि थियो घर, अहिले यहाँ तल सारेँ, घरलाई खर्च लाग्यो, त्यस्तै हो।
ए, यो घर चाहिँ नयाँ हो?
हजुर।
प्रकाश, यो सानो गाउँ 50-60वटा घर जति छ नि, त्यतिमा तपाईँले जाने बुझेअनुसार ती घरहरूमा चाहिँ वैदेशिक रोजगारीमा गएर ज्यानै गुमाउनु पर्ने चाहिँ कति जति होलान्?
अहिले ठ्याक्कै हामीलाई याद भएको चाहिँ त्यही 5 जना जति चाहिँ हुनुहुन्छ यहीँ वरिपरि मात्रै।
ए, भनेपछि यति थोरै ठाउँमा पनि?
हजुर, 4-5 जना चाहिँ यो यही 4-5 वर्षको अवधिमा।
यो सानो टोलमा पनि 5 जना जतिको सभा छ।
हजुर, त्यो चाहिँ।
ए पियारीजी, तपाईँको गाउँतिर चाहिँ वैदेशिक रोजगारीमा जानेहरू कतिको हुनुहुन्छ?
वैदेशिक रोजगारमा नगएको भन्ने घरै छैन।
ए,
मेरै आफ्नै परिवारमा पनि मेरो ससुरो बुवा हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ।
अहिले पनि?
हजुर, अहिले पनि स्टिल हुनुहुन्छ उहाँ, 60 वर्षको हुनुभयो। मेरो आफ्नै भाइ पनि अहिले काठमाडौँ छ, ऊ पनि विभिन्न मेन पावर धाइरहेको छ। अब यहाँ सम्भावना छैन, अब हामीले उसलाई रोकेर पनि यहाँ बस अब केही गर भनेर लगानी गर्दैन, हाम्रो पनि त्यति ऊ छैन होइन।
विदेश जानलाई किन फर्किन नमान्नु भएको बुवा चाहिँ, ससुरा बुवा चाहिँ?
मेन कुरा त यहाँ आएर गर्ने के, अब त्यही नै हो समस्या।
तपाईँको आफ्नै परिवारमा पनि रहेछ धेरैजना यसरी वैदेशिक रोजगारीमा जाने, वैदेशिक रोजगारीमा गएर पैसा सँगसँगै दुःख बेहोरेर आउने, बिरामी भएर आउने, कतिको सबै आउने पनि रहेछ होइन। अब यसलाई चाहिँ कम गर्न, यस्तो घटाउनलाई के गर्नु होला त? तपाईँ त अब जनप्रतिनिधि पनि हुनुभयो, यो विषयमा तपाईँहरूको संसदमा कुराकानी हुन्छ, छलफल हुन्छ?
हजुर हजुर हजुर, हुन्छ हुन्छ। अब सरकार चाहिँ अहिले हामी चाहिँ प्रतिपक्षमा छौँ होइन, हाम्रो हातमा सरकार छैन, हामी निर्णायक तहमा त छैनौँ। जनताको कुरालाई त्यहाँ लानको लागि एउटा साँधको काम गर्ने मात्रै हो हामी त जनप्रतिनिधि होइन। अब यो यसलाई रोक्नका लागि चाहिँ रोजगारीको अवसरहरू सिर्जना गरिदिनु पर्यो सरकारले भन्ने कुराहरू चाहिँ हामी बारम्बार उठाइरहेको छौँ।
लक्ष्मीदी, आजभोलि चाहिँ घर खर्च कसरी टारिरहनु भएको छ?
कसो गर्ने, त्यही बाख्रा साख्रा पालेँ, एक वर्ष त्यही अलिअलि आम्दानी हुन्छ।
बाख्रा त फेरि तपाईँको जम्मा दुईवटा रहेछ अहिले त होइन?
दुइटा। कहिलेकाहीँ अब अरूको मेलामा गइन्छ, के गरिन्छ, अलिअलि आफन्तले अलिअलि सहयोग गर्छन्, त्यस्तै गरेर निर्वाह भएको अरे।
ए प्रकाशजी, वैदेशिक रोजगारबाट आउने पैसा चाहिँ केमा धेरै खर्च हुन्छ? तपाईँले त यो राम्रोसँग हेर्नु भएको छ नि त गाउँठाउँ,
हजुर हजुर, एउटा परिवार पुरै वैदेशिक रोजगारमा डिपेन्ड हुने, उनीहरू आफै स्वरोजगारमा चाहिँ ऊ नहुने। अब है, अब विदेश छ, पैसा पठाइरहेछ, नकिनी खान पुग्दैन, किन होइन खेती गर्ने भन्ने खालको मानसिकताको पनि विकास भइरहेको छ कि। अब बसाइसराई पनि धेरै पढाउने बहानामा के गर्ने बहानामा बजारतिर बस्नेहरू पनि बढिसके होइन, कोही न कोही आफ्नो परिवारको सदस्यहरू। अनि सँगसँगै अब धेरै कुराहरू चाहिँ बजारबाटै किनेरै खाने होइन, त्यो खालको एउटा जीवनशैली चाहिँ त्यो खालको भइरहेको छ। खर्च वर्च घरमा टिभी हेर्ने, नेट जोड्ने होइन, त्यसो अब मोबाइल चलाउनेदेखि लिएर अब आफ्नो चाहिँ लवाइ खवाइ एउटा परदेशीको कमाइ चाहिँ ऊ भइरहेको छ, खर्च भइरहेको छ।
त्यहीँ खर्च भइरहेछ। लक्ष्मी दिदीलाई ठ्याक्कै तपाईँको सांसदलाई केही सोध्नु छ,
के सोध्नु, अब छोराछोरी पढाइदिने यताउता भयो, त्यही हो के अरे खुसी आफूलाई त बरु जेसुकै हुन्छ।
केही भन्नु छ?
छोराछोरीले कहिले कलम छैन भन्छन्, कहिले कापी छैन भन्छन्, मोबाइल किनिदे भन्छन्। अब भटेको बेलामा छैन भन्दा छोराछोरी रिसाउँछन्, यिनीहरूलाई खुसी बनाउन कहिले सकिएन, त्यही त अब के भन्ने हो।
पियारीजी, उहाँको धेरै ठुलो अपेक्षा पनि छैन।
अब एसईसम्म पढ्नलाई त त्यस्तो गाह्रो नपर्ला होइन, आधारभूत लेभलको पढ्नलाई, त्यहाँभन्दा अगाडि पढ्नलाई चाहिँ गाह्रो छ। त्यहाँ चाहिँ निःशुल्क शिक्षा अथवा स्कलरसिप त्यस्तो खालको वातावरण मिलाउन सक्यो भने चाहिँ केही न केही योगदान चाहिँ हुन्छ कि भन्ने चाहिँ मैले नै सोचिराखेको छु।
ए, हामी तपाईँहरूकै सङ्घीय सांसदसँग पनि अर्को गाउँमा गएर यिनै र अरू कुराहरू पनि गर्छौँ। अहिले यहाँबाट चाहिँ छुट्यौँ त्यसो भए। हस्, ल हस्। बागलुङको धम्जाबाट अहिले म बागलुङकै कर्लिममा आइपुगेको छु। बिहु कर्लिम भन्छ यो ठाउँलाई। यहाँ चाहिँ अनि एउटा घरको आँगनमा बसिरहेछौँ हामी। आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नलाई यहाँ हामी आइपुग्यौँ। अहिले यहाँ मसँग यहाँ देब्रेतिर बस्नुभएको एकजना हुनुहुन्छ नि, चस्मा लगाएको म जस्तै, उहाँलाई चिन्नुहुन्छ तपाईँले?
नमस्कार, म चाहिँ प्रकाश सपुत, यहीँ घर बागलुङ धम्चा, म कलाकार। गलबन्दी भन्ने गीत सुन्नुभएको छ? ए
पछौरी हुन्छ त्यो भन्ने हामीले सुने क्या त।
ए, सुन्नुभएको छ? अब उहाँहरूलाई चिन्नु भएको छ कि छैन? पालै पालो अहिले त उहाँलाई चिन्नुभएको छ त?
मेरो नाम चाहिँ पियारी थापा, म चाहिँ यही क्षेत्रकै प्रदेशसभाको सांसद।
अब त्यसपछि उहाँलाई चिन्नु भएको छ त?
त्यो सुर्दे पाठककै के भन्न सुन्यौँ।
आँखाले देखिएको थिएन, आज देखियो।
यहाँ यसो उँभो लाग्दाखेरि सबै तपाईँहरू उमेर खाएका मान्छेहरू मात्रै हुनुहुन्छ कि त अलि सानो सानो केटाकेटी मात्रै छन्?
अलि भर्खर चढ्नु अब कपाल काला भएका अलि उमेर नभएका त यहाँ त छँदै छैनन् फेरि।
आमाको नाम के हो?
जमुना देवी कणेल।
ए
मसिना केटारी पनि धेरै जस्ता छैनन्, कता कति हो नि यहाँ भएका।
हजुर,
अनि अब अलि वैँसाका छोरा बुहारी कसैका पनि छैनन्, यस्तै फुलेका बुढाबुढी मात्रै छन् का, दुईटा देखाउनु तिनवटा छँदै छैनन्।
कहाँ गयो त छोराछोरी?
जम्मै जापान गए, उनका छोराछोरी बोडेस गरे।
हाम्रा नि छोराछोरी भएका जापानै छन्।
कतिजना?
दुईटी छोरी हुँ छन्, अब ज्वाइँले लगेर गएका।
हजुर हजुर।
दुईटा छोरा बुहारी सबै हुँ छन्।
ए
होम खोलिच्छु केटारीको भन्छु,
के भन्नुभयो त्यो?
तकै नै नाति नातिना हेर्ने, मेरो फारम यही हो भन्छु, यिनीहरूलाई हेर्छु, खुवाउँछु, नुहाउँछु, स्कुल पठाउँछु।
अँ ए नाति नातिना हुर्काउने फर्म।
हाम्रा दुईवटा छोरा, दुईटी बुहारी
ए हजुर, उता जापानमा।
जापानमा। ज्वाइँ पनि हुनुहुन्छ, छोरी पनि छ।
हजुर। ए अनि तपाईँ कति वर्ष पुग्नुभयो त आमा?
म अहिले 70 कि फाउना पुग्छु।
अनि घरमा चाहिँ को को हुनुहुन्छ त?
घरमा बुढा माउ,
ए दुईजना बुढाबुढी मात्रै?
एउटी
दुईटा लौरा टेकिरह नि यिनै हुन् उनका।
नातिनी छ।
नातिनी कति वर्षको?
नातिनी 7 वर्षकी।
ए लट्ठी टेकेरै आउनुभयो तपाईँ? बुवाको नाम चाहिँ?
काशीराम कणेल।
अनि तपाईँ पनि लट्ठी नै टेकेर आउनुभएको थियो भर्खरै?
साथमा लट्ठी नभए त भित्रबाट बाहिर हिँड्ने निकै हुन्छ।
कति वर्ष हुनुभयो बुवा?
म 76।
अनि छोराछोरी जापान गएर दुईजना मात्रै भएको चाहिँ कति वर्ष भयो त घरतिर?
आउने जाने छन्। 12 वर्ष भयो एउटा भाइ एउटा छोरो गएका, बुहारी गएका 5-6 वर्ष भए, एउटी बुहारी गएका, एउटी बुहारी गएका 2 वर्ष भयो।
काठमाडौँ छ ठुलो छोरो, ठुलो छोरो ठुली बुहारी।
डाक्टर छ आयुर्वेदिकको।
भनेपछि त घरमा अरू सहारा भएन, तपाईँहरूसँग टेक्ने लौरी मात्रै छ। अब
एउटा भैँसी पालेको छ, अर्कोलाई घाँस काट्न लगाएको छ।
यो भैँसी चाहिँ पाल्नु भएको छ फेरि?
एउटा भैँसी छ, खाना पऱ्यो, किनेर खानाखेरि पाइँदैन।
सजिलो अप्ठ्यारो के छ त बुवा अहिले?
अब त्यहाँबाट यहाँ आउन गाह्रो छ, देख्नुभयो, हिँड्न सक्दिनँ। अब पकाएर खाने आफैले हो, अब अर्काले केही बुढीले पकाउनु पऱ्यो, केही मैले पकाउनु पऱ्यो, अर्को मान्छे छैन, नातिनी सानै छ, हुँदैन।
अरू यहाँ आमाहरू बुवाहरू हुनुहुन्छ नि, तपाईँहरूको सबैको छोराछोरी जापानतिर हुनुहुन्छ?
हामी बसेको सबैको छ।
सबैको छ।
अब कसलाई सोधौँ त म, कसले बोल्ने त उहाँहरू बाहेक? ल
म लक्ष्मी कणेल।
जापान गएर आउनुभएको छ भन्नुहोस्।
जापान गएर त आइयो, अब भर्खर भर्खर आएको हो।
कस्तो रहेछ त जापान आमा?
जापान देख्नलाई त राम्रो छ। छोरा बुहारी मातेर गएका होइनन्, दुःख गर्न गएका हुन्। दुःख बेसरी गरेका छन्। देख्दाखेरि झन् मलाई झन् बैरागै ला, उहाँ झन् दुःख।
ए
सात समुद्र तरेर गएर त्यो दुःख गरिछन् बाबुआमा केटाकेटी पाल्नका लागि। उनलाई मैले दोष दिन्न, मातेर गए मैले भन्दिनँ। अब उहाँ पुगेर कमाएर हामीहरूलाई पालेका छन्, त्यही खुसी छ।
म उहाँ बुवासँग अलिकति कुराकानी गर्छु नि त है। तपाईँको नाम चाहिँ?
मेरो गौरीशङ्कर शर्मा सुवेदी हो।
तपाईँहरूको यहाँ चाहिँ जापानमा जाने चाहिँ कति जति हुनुहुन्छ?
मेरो घरबाट त अब 7 जना छन्। हामी 3 भाइको गरेर 15 जना छन्। भाइको बच्चाहरू उहाँ छन्, हाम्रो पनि नाति नातिना उहीँ छ। म यहीँ गाउँमा यही कर्लिम आधारभूत विद्यालयमा पर सञ्चालन गरेर यहीँ पढाइराखेको छु।
ए त्यहाँको हेड सर हुनुहुन्छ तपाईँ?
पहिला भराभरा थियो यो गाउँ, एउटा स्वर्ग जस्तो थियो। अहिले चाहिँ बसाइसराईको कारणले यो विदेश पलायनले गर्दाखेरि अलिक कस्तो खल्लो लागिराखेको छ।
यो गाउँमा कति जति घर छन्, कति जति घरबाट चाहिँ जापानतिर गएका होलान्?
180 घरधुरी थियो। अब अहिले लगभग हाम्रो चाहिँ एकिन हेर्दाखेरि 80-85 घरभन्दा हाम्रो छैन। त्यहाँभन्दा माथि सब त्यो बसाइसराई गरेर कोही चितवन साइड, कोही चाहिँ काठमाडौँ, कोही बाग्नु बजार, यसरी चाहिँ बसाइसराईमा यहाँबाट निस्किसके।
अरू कहाँ गए त? बसाइँ सर्ने चाहिँ के विदेश जानेहरू बढी छन् कि गाउँमै बस?
विदेशै जाने बढी छन्। यहाँकोले चाहिँ सम्भव छैन सर, किन हाम्रो यहाँ जग्गाको मूल्य त्यति पर्दैन। अब बाहिरबाटै आएको चाहिँ जो रेमिटेन्सको पैसा हो त्यसैले घडेरी किन्ने, घर बनाउने, त्यसपछि बसाइसराई गर्ने यो परम्परा।
अनि जुन 80 घर बाँकी छन् यहाँ भन्नुभयो नि होइन, तीमध्ये चाहिँ कति घरबाट चाहिँ जापान गएका होलान्?
हजुर, यसको लगभग चाहिँ भनौँ न रेसियोमा 80 पञ्चे 400, लगभग 350 400 जना अब हाम्रो जापानमा छ,
एउटा घरबाट चार पाँचजना चार पाँचजना छन्।
मोटामोटी छ।
फेरबदल त अब त्यो रेमिटेन्स भित्र त मान्छेलाई खुसी पनि लागेको छ। आफ्नै नेपालमा स्वदेशमा बसेर केही गर्न पाउनु गर्नु त्यो राम्रो पक्ष हो है। अब विदेशमा त गइयो, कमाउन गइयो, उनलाई दुःख छ, 18 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। त्यहाँबाट के रिमिटेन्स भित्र मात्रै मान्छेले हेरियो छ, त्यति मात्रै सुविधा, अरू सुविधा केही छैन। फेरि यहाँ पो पनि मान्छेलाई दुःख पनि भएको छ।
ल म अब के दुःख छ?
दुःख त अब यता लौटेर हिँड्नु पऱ्यो, घाँस काट्नु पऱ्यो, बिरामी हुँदा ती उपचार गर्ने हेरिदिने मान्छे छैन। पैसा त आयो, पैसाले मात्रै काम गर्दैन नि, पैसा सहारा चाहियो नि है।
त्यसले केही सुख दिएन पैसाले?
खै पैसाले सुख दिँदो रहेछ, पैसाको साथसाथै सबै कुरा मिल्नु पऱ्यो नि।
पैसा खाएर भएन, पैसा खाएर भएन,
हजुर।
घर भएपछि पैसै हुन्नन् फेरि
घर बसे पैसा हुनु त समस्या त हो,
पैसा चाहिने पऱ्यो। अब त भने बेला रात बिरात चाहिँ जानु पऱ्यो हस्पिटलमा भने अन्त कसले लगेर जाने, कसले गाडी लिएर आउने, साथी पनि चाहियो।
अब म तपाईँहरूको सांसदसँग नि कुराकानी गर्छु। उहाँ त पहिला जापानै बसेर आउनुभयो होइन सूर्यजी? तपाईँ
म जापान बसेर आएँ। यहाँ धेरै बुवा आमाहरूको छोराछोरीहरू मेरो साथीहरू।
कति वर्ष बस्नुभयो उता?
म 13 वर्ष बसेँ।
यो यहाँबाट चाहिँ यो गाउँबाट जापानमा यस्तो ओहिरे चाहिँ किन लागेको?
जस्तै मेरो गाउँ पनि म पहिला गएँ, त्यसपछि लगातार लगातार हुँदै उहाँले भने जस्तो मेरो पनि झन्डै झन्डै काकाको यताउता जोडा 16-17 जना जापानमै हुनुहुन्छ। त्यो एकजना गइसके पछाडि मेरो चाहिँ बलेवा पर्छ अमलाचोर।
ए, तपाईँको गाउँ चाहिँ कहाँ भन्नु? तपाईँको गाउँघरतिर चाहिँ कतिको जानुहुन्छ जापान?
मेरो घरमा गाउँघरमा अहिले त म्याक्सिमम् हुन थालिसक्यो सङ्ख्या।
प्रकाशजीको गाउँ गयौँ, अनि त्यसपछि पिआरजीको गाउँ नजिकै थियो त्यहाँ होइन? त्यतातिरबाट चाहिँ कतार, मलेसिया, अरबतिर जाने छ, अलिअलि चाहिँ भारततिर जाने पनि रहेछ होइन? अब यतातिर जाँदाखेरि चाहिँ जापान धेरै भन्ने रहेछ। कसो छ बागलुङको, कता कता कस्तो छ अलिकति भनिदिनुहोस् त।
मलाई चाहिँ के लाग्छ भने यो बागलुङको चाहिँ गलकोट भन्ने एउटा बेल्ट छ, त्यो 3-4वटा वार्डलाई समेटिन्छ, त्यो बेल्टको मान्छेहरू म्याक्सिमम् अनि बिउँ। त्यसपछि अहिले पछिल्लो चरणमा गएर बलेवा एरियातिरको जापान बेसी जानुहुन्छ। त्यो कसरी त्यसको कुरा भयो होला भन्ने मलाई लाग्छ। नेपाली दाजुहरू जो इन्डियामा कुकमा काम गर्नुहुन्थ्यो उहाँहरू पहिला जापान जानुभयो, अनि एकजना मान्छे जापान गएपछि त्यो चर्चाको विषय बन्न थाल्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै लाँदाखेरि जो जो मान्छे इन्डियाबाट जापानमा जानुभयो उहाँहरूको गाउँबाट धेरैजना जाने चलन चल्यो। र जापानमा अहिले हेर्नुभयो भने 84,000 नेपाली छन् भन्ने त्यहाँको तथ्याङ्क छ। त्यसमा मलाई के लाग्छ भने अब ठ्याक्कै नम्बर चाहिँ हामीले स्टडी गरिएको छैन, तर गुल्मी र बागलुङको चाहिँ म्याक्सिमम् हुनुहुन्छ।
यो दुईतिरको तपाईँले समाज हेर्नु भने त्यसले के परिवर्तन ल्याएको छ?
जापानमा तपाईँको एकदम इमान्दारभन्दा आम्दानी बढी छ। जापान जाने सामान्यतया दुईजना चाहिँ मान्छे जापानमा भयो भने म यति भन्न सक्छु त्यो घरमा 4-5 लाख रुपियाँ पैसा भित्रिन्छ जस्तो लाग्छ महिनाको। पैसा चाहिँ भयो, अलि बच्चा बच्चीले राम्रो स्कुलमा पढे, राम्रो ठाउँमा भयो, तर हामी आज आँगनमा टुक्रुक्क लौरो लिएर बस्ने खालको स्थिति बनेको छ भन्ने हिसाब त सधैँ भावुक कुरा चाहिँ हो।
यो गाउँभरि यस्तो रहेछ।
गाउँभरि यस्तै हो र हाम्रो वास्तवमा यो नेपालको एकदम ठुलो समस्या पनि हो।
प्रकाशजी, तपाईँ अब उताको हामी धम्जाबाट चाहिँ यहाँ आयौँ, उताको गाउँ आफ्नै गाउँ हेर्दा र यता आइसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
यो चाहिँ मेरो मावली गाउँ पनि हो, त्यो हिसाबले म अलिक फेमिलियर पनि छु।
ए,
एउटा कार्यक्रममा पनि म जापान जाने बेलामा जाने अवसर पाएको थिएँ। कर्लिम समाज जापान, बिउकोट समाज जापान, त्यसको चाहिँ त्यहाँ समूह नै छ। अनि एउटा तिजको कार्यक्रम थियो, त्यहाँ उहाँले भने जस्तै 300-400 जना मात्रै त्यो गाउँको मात्रै उपस्थित हुनुहुन्थ्यो कि त्यति स्ट्रङ उहाँहरू हुनुहुन्छ।
यही एउटा गाउँको मात्रै?
यो एउटा उहाँले त्यही कर्लिममै भनेर पनि छ एउटा समाज। सो त्यो
300 टोपी लगामा 18वटा फर्केका। 300वटा टोपी लगामा हामीले काठमाडौँबाट जापान समाज बसिन्छ भनेर यस्तै जम्मा भएर बस्दा 18वटा फर्के जम्मा टोपी यहाँको चिनु भनेर लाँदा।
ए, तपाईँले त्यो 300वटा टोपी लिएर जानुभएको जापान जाँदाखेरि भनेपछि तपाईँ जापान नै गइसक्नुभयो, 18वटा मात्रै फिर्ता आयो,
गयौँ। त्यतिलाई त्यति रह्यो, अरू सबै लगाइदिएर हामी।
282वटा चाहिँ लगाइदिएर आउनुभयो। कस्तो लाग्यो त जापान?
जापान त बस्न पाए राम्रै थियो, बस्न नि 6 महिना त पाइन्थ्यो, त्यही नै आत्तिएर दुकुरौँ, यही घरको मान्टा लान्छन् कि भन्ने त कुरो।
तपाईँहरूको चाहिँ यहाँ मात्रै हो कि घर अन्ततिर पनि छ त?
मध्येका सबैको छ।
ए, सबैको छ?
तपाईँले 12 जना मध्येमा यहाँ बाँकी छैन कोही।
ए,
कसैको बागलुङ छ, कसैको काठमाडौँ छ, कसैको चितवन छ, कसैको पोखरा छ,
अनि फेरि तैपनि तपाईँहरू यहाँ बसिरहनु भएको रहेछ त फेरि छोराछोरी जापान, घर तराईतिर, चितवनतिर।
यो कुर्नु पऱ्यो नि।
कोही घडेरी छन्, कोही के छ।
यहाँ त चिसो पानी खाने, दुध गोरस खाने।
बिस्तारै।
हजुर।
यो सम्पत्ति छोड्न नसकेर यो हामी हुर्केको जग्गा सम्झेनौ भन।
ए, अँ,
हावापानी चिसो खाना पानी बरफ चाहिँदैन, जाडोमा सिरक ओढ्न पनि पर्दैन, गर्मीमा सिरक फाल्न पनि पर्दैन।
यो छोराछोरी जापान जानुभन्दा अगाडि चाहिँ तपाईँहरूको जीविका कसरी चल्थ्यो त बुवा? यही जग्गाले पाल्थ्यो?
जीविका यही खेतीले गरेको, सबै यसैले पालेको।
यसैले पाल्थ्यो।
हाम्रो कोदो, मकै, भैँसी, बाख्रा, भेडा पाल्ने यसैले चाहिँ पालेको।
वस्तुभाउ पालेर पाल्ने, किसान गर्ने।
सूर्यजी, यो विदेशबाट पैसा त आउने भएछ तर गाउँ चाहिँ रित्तिने भएछ।
यो एउटा ठुलो समस्या चाहिँ यो देखिन्छ होइन। स्वाभाविक रूपमा म 25 वर्षमा विदेश गएको, मैले मेरै उदाहरण दिनु सजिलो हुन्छ। त्यति बेला मेरो बुवाको उमेर 45 वर्ष थियो होला, मेरो आमाको उमेर अलिक कम थियो। अनि म जाँदा बित्तिकै मैले के ठाने भने मेरो बा आमालाई सुख दिनुपर्छ भने, सुख भनेको परिभाषा हामीले कसरी बुझ्यौँ भने काम नगरिकन खानेकुरालाई सुख भन्ने बुझियो। त्यसले गर्दा के भयो, एकातर्फ बा आमाले काम गर्ने स्थिति बनेन, किनकि उहाँ छोरा बुवाले पैसा पठाइहाल्छ भने काम नगरी उत्पादन त घटि नै हाल्यो। किनभने तपाईँ यहाँ हेर्नु जुठेलामा उस्तै परे खुर्सानी भेट्नुहुन्न होला, मलखातामा यस्तो साग भेट्नुहुन्न होला, अवस्था त्यस्तो छ। अनि त्यस पछाडिबाट त्यसले के गर्यो भने एकातिर उत्पादनमा चाहिँ समस्या ल्यायो, अर्कोतर्फ बुवा आमालाई शारीरिक रूपमा पनि के गरायो भने त्यसले अलिकति काम गर्ने भएपछि त अलिक तन्दुरुस्त दुरुस्त अलिकति कमजोर बनाउने खालको स्थिति बनाउनु, यो मलाई लाग्छ ओभरअल हाम्रो अहिले प्रब्लम हो। त्यो भएर अलिकति हामीले सुखको परिभाषा पनि फेरौँ, किनभने जापानमा तपाईँको 80 वर्षको मान्छे पनि स्टिल काम गर्नुहुन्छ। र अर्को चाहिँ रेमिटेन्सको पैसालाई हामीले सही ढङ्गले सदुपयोग गर्ने हिसाबले सरकारले पनि एउटा पोलिसी बनाउनु पर्छ लागेको छ।
तर फेरि त्यति वयोवृद्ध हुँदाखेरि पनि अस्पताल जानु पऱ्यो भने त्यो अरू सुविधा होला, नजिक होला। यहाँ त यही डाँडाकाँडा हिँड्नै पऱ्यो, पुर्याइदिने मान्छे पनि हुँदैन, नजिकको साथी भइदिँदैन, बोलाउने मान्छे हुँदैन, त्यो पनि त समस्या होला नि।
एउटा चाहिँ त्यो प्रब्लम छ। त्यसो भएको हुनाले अब यो बाहिर गएको छोरालाई चाहिँ अब एकदम दुःख भयो बाबु आएर आडामा बस्छ भन्दा भावनात्मक कुरा एउटा होला, अहिले आएर आडामा बस्ने स्थिति छैन। त्यसकारण हामीले चाहिँ अब अलिकति एकीकृत टाइपको बस्ती विकास गर्ने, त्यहाँ हस्पिटल हुन्छ, त्यहाँ ब्याङ्क हुन्छ, त्यहाँ स्कुल हुन्छ, त्यहाँ कलेज हुन्छ, त्यति ठाउँ हामीले पूर्वाधार निर्माण गरेर होइन हामी त्यस भएर अहिले चाहिँ हामीले कन्सेप्ट चाहिँ एकीकृत बस्ती विकासको कन्सेप्ट लिएर आएका छौँ।
कहिले हुने त त्यो सूर्यजी?
मध्य पहाडी लोकमार्गमै हामी 2-3 ठाउँमा आधुनिक सहर बनाउन खोजिरहेका छौँ। एउटा बुर्तिमाङ, अहिले हामीले गलकोटलाई सिफारिस गर्दैछौँ। हामी अल्टिमेटली त्यो मोडलमा जानुपर्छ।
सूर्यजी, तपाईँको कुरा त मिठा लागे सुन्दाखेरि त, तर उहाँहरू कतै पोखरा, चितवन, काठमाडौँ, बागलुङ घरै घर भएको मान्छे हुनुहुन्छ। अब उहाँहरू गएर एकीकृत बस्तीमा बस्नु होला त?
एक्लै दुक्लै बजारमा बसेर माथि तलबाट हेरेर मात्रै भएन, चिसो पानी खान पाइन्न। घाँस काटेको छ यस्तै बुढाबुढी भने 3-4 खेप घाँस काट्छु, दुईवटा भैँसी दुध्छु, टन्न खाने। सुगर प्रेसर छ, तिनले पनि हेरेको छैन अझ त छन छ। कामले गर्दाखेरि अब यिनलाई यहीँ गर्ने अझ सकन्देरी।
तपाईँहरूसँग कुराकानी गर्दाखेरि अब पैसा त सबैले कमाउनु भएको रहेछ, छोराछोरीले कमाएकै रहेछन्। यो गाउँभरि हामीले यसो हेर्दाखेरि चाहिँ खरले छाएका, ढुङ्गाले छाएका होइन, अनि लिउन लगाएर चटक्क सेतो रातो पोतेका यस्ता घरहरू गाउँभरि देखिए क्या।
अझै माथि एउटा घर छ पुरानो घुमाउने घर भन्ने, त्यहाँ छ एउटा घर छ अब।
ए घुमाउने घर पनि बाँकी छ? ए त्यो घुमाउने घर भुइँचालोले पनि केही गरेन?
एउटा छ भैँचालोले त्यसलाई केही गरेन, मजबुत छ त्यो घर पनि।
सूर्यजी, अब जस्तो प्रकाशजीसँग उहाँ कुराकानी गर्दाखेरि चाहिँ यदि यहीँ घर गाउँमै गरिखाने ठाउँ हुन्थ्यो भने विदेश जानु पर्दैन थियो, त्यहाँ गएर दुःख बेहोर्नु पर्दैन थियो, अङ्गभङ्ग भएर अब कतिले चाहिँ मृत्युवरणै गरेर आउनु पर्दैन थियो भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो त भन्दाखेरि यो कुरा त हामीले मात्रै गरेर हुँदैन, यो त सङ्घले गर्ने पनि कुरा हो, उहाँहरूले चाहिँ अलि बढी जिम्मेवारी लिनुपर्छ भनेर भन्नुभयो।
म भावनात्मक कुरामा धेरै रुचि राख्दिनँ। अहिलेको नेपालको ग्राउन्ड रियालिटी, वास्तविक अवस्था वैदेशिक रोजगार रोक्न सक्ने अवस्था छैन। यदि कसैले त्यो भन्छ भने त्यो असम्भव कुरा हो। हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रो इकोनोमिक अथवा हाम्रो अर्थव्यवस्थालाई बिस्तारै मजबुतीकरण गरेर यहीँ रोजगारी सिर्जना गर्नेतर्फ। त्यही भएर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम यद्यपि यो अहिले अलिक प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिएन, त्यसको हामी महसुस गर्छौँ। त्यही भएर नै हामी युवाहरूलाई कसरी चाहिँ गाउँमा राख्न सकिन्छ भन्ने हिसाबले एउटा योजना चाहिँ बनाएका छौँ। 10-15 वर्ष त मलाई लाग्छ हामीले यो कुराको चाहिँ अन्त्य गर्न सक्दैनौँ।
जस्तो मैले अघि उहाँहरूले कुरा गरेर के महसुस गरेँ भने उहाँहरूको छोराछोरीले उहाँहरूलाई सुख दिन पनि चाहिरहेको छ होइन, उहाँले आफै खाना पकाएर खान नपरोस् भन्ने पनि चाहिरहनु भएको छ, तर उहाँहरू गाउँ छोड्न पनि मानिरहनु भएको छैन। उहाँहरू बाबाआमाकै सेवा गर्दै आफू स्वरोजगार हुन सक्ने अवस्था पनि छैन। त्यहाँनिर कस्तो भने जस्तो उहाँलाई खाना पकाइदिने कोही मान्छे खोजेर त्यो घरमा रोजगार पाइरहेको हुन्छ भनेपछि यो खालको चाहिँ एउटा रचना अथवा मान्छेहरूको चेतना, त्यो जीवनशैलीलाई थोरै परिवर्तन गर्न सकिन्छ कि भन्ने हो। उहाँले भने जस्तै एकीकृत त्यो बस्तीलाई चाहिँ हामी यही गाउँमा गराउने, यही ठाउँमा राम्रो एउटा स्कुल बनाइदिने, धर्मशाला बनाइदिने गऱ्यो भने त एटलिस्ट उहाँले गाउँ छोड्न पनि परेन होइन। अनि विदेशबाट आएको रेमिटेन्स यहाँ प्रयोग पनि हुने भयो। त्यहाँ चितवनमा के के सुविधा छ, पोखरामा के के सुविधा छ, त्यो सुविधालाई कर्लिमकै यही वरिपरि बनाइदियो भने त एटलिस्ट उहाँहरू पनि यहीँ खुसी हुनुहुने भयो र त्यो रेमिटेन्स पनि यहीँ युटिलाइज हुने भयो नि त। त्यसले गर्दा अरू पनि रोजगार हुने भयो जस्तो चाहिँ मलाई लाग्छ।
सूर्यजी, यो उहाँले भनेको सुझाव चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
ठिक छ, सुझाव त महत्त्वपूर्ण छ।
यो जापानतिरबाट आउने रेमिट्यान्स वा चाहिँ त्यो पैसा चाहिँ अलिक तलबाट यहाँ माथि उक्लिँदैन, तर अरबतिरबाट खाडीतिरबाट आएको पैसा चाहिँ गाउँसँगै पुग्छ भन्ने छ।
होइन, पैसा त बाहिरबाट आएको यहाँ अडिँदैन र। किन अडिँदैन भने मैले भन्ने गरेको छु, हाम्रो चाहिँ रेमिटेन्स भनेको नेपालमा तपाईँको भारी बोक्दा बोक्दै चौतारीमा बिसाए जस्तै हो। म बाल्य अवस्था छँदाखेरि मेरो घरमा किन्ने भनेको तिनवटा चिज थियो, एउटा नुन, ओरापैरी भन्ने चलन थियो र मट्टीतेल, किन बत्ती बाल्न पर्थ्यो। अरू चिज सायद किन्ने भन्ने कुरा अनि ओरापैरी भन्ने हुन्छ नि कपडाहरू, ओरापैरी यो चलन चल्ती भाग, यो तिनवटा भाग हामी केही किन्दैनौँ।
नुन मट्टीतेल के भन्नुभयो? अनि
तर अहिले मेरो गाउँमा जानुभयो भने ठ्याक्कै अवस्था कस्तो भने हामी त्यहाँ केही पनि उत्पादन गर्दैनौँ, सबै चिज हामी बजारमा किन्छौँ। तर रेमिटेन्स चाहिँ के हो भने हाम्रो नेपालमा बस्नै सकेको छैन।
पियारीजी, योभन्दा अगाडि हामी धम्जामा कुराकानी गरेर आएको होइन, धम्जामा भएको दुःख सुखको कुरा पनि हामीले सुन्यौँ। त्यो मैले मात्रै होइन, अब यो सङ्घले पनि गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो अब सूर्यजी पनि हुनुहुन्छ
त्यो मानेमा चाहिँ अलिकति ब्रिफिङ चाहिँ गर्न चाहन्छु। वास्तवमा अहिले प्रदेश सरकारलाई चाहिँ मान्छेले झ्याप्प देखिरहेको अवस्था छैन कि। सरकार छ त कि स्थानीय सरकार छ, सरकार छ त कि प्रतिनिधि माथिको सङ्घ सरकार छ। अलिकति सङ्घ सरकारले र प्रदेश सरकारले यो स्थानीय सरकारले पुसअप गर्नुपर्ने, मिलेर गर्नुपर्ने अवस्था चाहिँ अहिले चाहिँ छ।
भनेपछि मिलेरै गर्नुपर्ने कुरा गर्नुभयो ल।
अहिलेको अवस्था भन्न खोजेको चाहिँ।
अब साँझ पनि परिसक्यो, झ्याउकिरिन गरेर छ पछाडि है। अब प्रकाशजी पनि यहाँ हुनुहुन्छ, आमाहरू यहाँ यसो बुवाहरू देखिसकेपछि प्रकाशजीलाई यसो केही गाउँ गाउँ जस्तो लागेको छैन?
तिजको बेला छ, पहिला पहिला चाहिँ हाम्रो आमाहरूले गाउनुहुन्थ्यो, 10 भाइ छोरा भए पनि एउटै घरमा अटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने।
थप्नु पर्यो आमा।
छोरीलाई डाँडै कटाउने भन्थे के अरे अघिया बुढीहरूले, अहिलेका अरू अर्कै भन्छन्। छोरालाई पढाउँछन् गैरी खेत बेचेर, छोरीलाई काम हराउँछन् गाला चेतेर, छोरीलाई काम हराउँछन् गाला चेतेर। हाम्रो पालो त्यही त हो, छोरालाई पढाउँथे के अरे, हामीलाई भेडाएर आए। अहिले छोराछोरीले पैसा गन्दिया भने आमा यति रहेछन् ल्यायो भन्छन्, अनि के हार्नु।
ल अब साँझ पनि पर्यो, तपाईँहरूसँग रमाइलो सुखका दुःखका दुइटै कुरा पनि गऱ्यौँ। ल धेरै धन्यवाद है तपाईँहरूलाई है। हस्, अब अहिले हामी छुट्टिन्छौँ है।
अब सबै छुट्टिन पर्यो, उहाँ भैँसी दुहुने भित्र आफूक्ने दाउरो पानी बर्बाद छ।
ल ल आमा बुवा, ल हस् हस्, धेरै धन्यवाद है।
ल त ल हस् ल।
बागलुङका केही गाउँठाउँ घुम्दा वैदेशिक रोजगारीका कारण त्यहाँको लवाई खवाई फेरिएको कुरा आयो, तर उनीहरूको घर भने उस्तै, ढुङ्गाको छानो, ढुङ्गाकै गाह्रो, पुरानो अनि मौलिक। अहिले बागलुङबाट पर्वत हुँदै म कास्कीकोट आइपुगेको छु र पोखरा पुगेर मौलिक घरहरूको विषयमा कुराकानी पनि गर्दैछु।
नेपालीले माया मार्यो बरीलै, नेपालीले माया मार्यो बरीलै। जन्मेको देशलाई नेपाली भेषलाई, जन्मेको देशलाई नेपाली भेषलाई, नेपालीले माया मार्यो बरीलै। अरू देश सबै जागेर उठे, हाम्रा त आँखा चिम्लेर सुते, नेपालीले माया मार्यो बरीलै।
तपाईँले भर्खरै सुन्नुभएको यो गीत जनकवि केशरी धर्मराज थापाको, अनि यो स्वर चाहिँ उहाँकै माइला छोरा कुञ्जराज थापाको हो। अनि अहिले म कुराकानी गर्नको लागि चाहिँ पोखरा बाटुले चौरमा रहेको उहाँकै घरको पिँढीमा आइपुगेको छु। यो घर चाहिँ बाहिर आँगनमा ढुङ्गा छापिएको छ, अनि त्यसपछि पालीमा पनि ढुङ्गा नै राखिएको छ, पुरानै काठपातहरू छन्, ठुलो पिँढी छ। अनि हामीसँगै पिँढीमा चाहिँ गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्साल पनि हुनुहुन्छ, लोकगायिका हरिदेवी कोइराला पनि हुनुहुन्छ। तपाईँ प्राज्ञ पनि हुनुहुन्छ होइन, सङ्गीत नाट्य प्रतिष्ठानको।
हजुर हजुर।
कुञ्जराजी चाहिँ के गर्नुहुन्छ अचेल?
म पहिला प्राध्यापक नै हो, म अर्थशास्त्रमा थिएँ।
अहिले तपाईँले गाउनुभएको गीत चाहिँ कति पुरानो होला यो?
यो 9 सालतिरको हो। त्यो 7 सालको परिवर्तनपछि नेपालबाट जति पनि भारत, देहरादुन, नैनीताल गएर काम गर्ने जुन वातावरण थियो, ती प्रवासीहरू नेपालमा आएर तपाईँहरूले केही प्रगति गरिदिनु पर्यो। नेपाललाई फर्केर हेर्नुहोस्, परिवर्तन आइसक्यो नेपालमा, नबिर्सनुहोस्।
यो 67-68 वर्ष अगाडिको गीत पनि, गीत अहिले जसरी हामी विदेशी जाने, विदेशबाट कमाएर ल्याउने भन्ने यो कुराकानी गर्छौँ, अहिले पनि सान्दर्भिक छ।
अगाडिको पनि अहिले भइराखेको छ।
म विकासजीलाई सोध्छु, उहाँले चाहिँ 68 वर्ष अगाडि चाहिँ नेपालीलाई फर्क भन्नुभएको रहेछ धर्मराज थापाले, अहिले चाहिँ झन् बढी नेपाली विदेश जाँदैछन्, किन होला यस्तो भएको?
हजुर,
अब अहिले जुन एउटा लहर चल्यो नेपालमा, हिजो अब लामो समयदेखि हामी रोजगारीको लागि भारत जाने, हामी चाहिँ अब फोकल्यान्ड जाने, मलेसिया जाने, अहिले पछिल्लो समय अरबतिर जाने हैन। हामी खालि के छ भने हाम्रो यहाँको सम्भावनाको खोजीमा राज्यले पनि त्यो कुरा सोच्न सकेन विगतमा, र हाम्रो विश्वविद्यालयहरूको पढाइलाई पनि हाम्रो यहाँको के अरे के हो सम्भावना त्योसँग जोड्न सकेनौँ। त्यो कारणले पनि आज मान्छेहरू छिटो छिटो समृद्धिका लागि बाहिरतिर जाने भयो। अब अहिले त्यो चिज त हामीकैबाट सम्भावना छ भन्ने कुरा अहिले सबैलाई त्यो फिल भएको छ।
ए ल, अब हरिदेवीजीसँग कुराकानी गर्नु पर्यो। पहिला चाहिँ तपाईँ कहाँ जन्मेको सोध्नु मन लाग्यो मलाई।
म जन्मिएको ठाउँ यही पोखरा, फेवा ताल, बैदामी ताल भन्थ्यो पहिला, अहिले लेक साइड भनिन्छ। त्यही लेक साइड तालकै किनारमा त्यही तालकै पानी पिएर हामी हुर्केको है। माछापुच्छ्रे बिहानै त्यो छाया हेर्नु पऱ्यो भने हाम्रो घर अगाडि त्यहीँ गएर तालमा हेऱ्यो भने ठ्याक्कै छाया हेरी हेरी गाग्रीमा पानी भरेर एकदमै।
भाग्यमानी हुनुहुँदो रहेछ त तपाईँ। घर चाहिँ कस्ता थियो त्यति बेला?
त्यतिखेर यस्तै घर थियो हाम्रो माइतमा। अहिले त्यहाँ ठुलो सिमेन्टीको घर छ है। एकदमै याद आउँछ कि यस्तो पुरानो घर कतै जाँदा देख्यो भने आफ्नै माइती आफै जन्मेको त्यो घर जस्तै लाग्छ।
हजुर।
अनि यसो रोकिएर हेर्नु मन लाग्छ कि पुरानो घरको असाध्यै माया लाग्छ।
अब हरिदेवी कोइरालासँग बोलिरहँदाखेरि चाहिँ यो मान्छे कति पत्र पत्र गरेर होला गीत नसुनेर भनेर मलाई गाली गर्नुहुन्छ होला श्रोता दर्शकले।
मेरो माया विदेशमा हुनाले कहिल्यै मलाई छोडेन रुनाले, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा। माया तिमी विदेशमा बिताउने, गाउँले मलाई नराम्रो चिताउने, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा। आफ्नै देशमा पाए त एउटा काम, कसले खान्थ्यो मुगलानको चर्को घाम, झिलझिल सितारा झिलझिल सितारा, परदेशी मायाले पार बितारा।
कहिलेतिर गाउनुभएको यो गीत तपाईँले?
यो गीत गाएको भयो धेरै नै, 17-18 वर्ष भयो होला।
ए, तपाईँले आफैले लेख्नुभएको?
हजुर, मेरो आफ्नै।
तपाईँले भन्नु खोज्नुभएको त्यो मुगलान चाहिँ कहाँ हो?
त्यतिखेर हामीले जाँदाखेरि धेरै जसो भारत जाने, मद्रास, कलकत्ताको लाहुरे आयो भन्थे, बम्बईको लाहुरे आयो भन्थे।
थपिहाल्नु, हाम्रो लोकगीतले मुगलकालीन भारतलाई समेत यहाँ छोएको छ।
हजुर, छोएको छ।
मुगलकालीन भारतलाई मुगलानको रूपमा लिनुभएको छ।
ए कुन्दराजी, अब यो बाटुले चौरमा यसो हामी वरिपरि हेर्छौँ, कुनै पनि यस्ता घर चाहिँ देखेन, हाम्रो आँखामा परेन यहाँनिर होइन, सबै सिमेन्टका घरहरू, ढलान गरेका घरहरू। यो घर चाहिँ कहिले बनायो खासमा?
2010 साल विक्रम सम्वतमा बन्यो र यो बन्दा आफैले बनाउनु भयो।
धर्मराज थापाले आफैले बनाउनु भएको? 66 वर्ष भएछ घर बनेको। तपाईँ जेठो कि घर जेठो यो?
होइन, बराबरै होला, म पनि 10 सालतिर
दौतरी रहेछ घर त।
दौतरी नै पर्यो। किनभने
अनि यो भुइँचालो आयो नि पछि
होइन, यो भुइँचालोमा पनि जोगियो। यो के थियो भने, यो कसरी थियो भने त्यस बेलाका हाम्रा सिकर्मीहरू, डकर्मीहरू जो प्राविधिक थिए नि, तिनीहरूको यसमा चाहिँ विशेषता छ।
कसरी जोगियो यो?
आफ्नै देशमा पाइने स्रोत र साधनहरू, माटो, ढुङ्गा, काठ, यिनै चिजहरूलाई अहिलेको भाषामा रेट्रोफिट भन्छ नि, त्यो गर्न खोजिएको छ। अलिकति चर्किन खोजिएको छ, तर मलाई अहिले के लागिरहेछ भने अब यो रेट्रोफिटको विशेष पुनर्निर्माणमा यसलाई बचाउन पाए हुन्छ कि र कहाँ गएर यो गर्ने होला भन्ने सोचाइमा म छु।
ए विकासजी, उहाँको घर त यो जोगिएछ, गाउँघरमा त यस्ता घर कति छन् कति छन् होइन, यो गण्डकी प्रदेशमा त झन् यस्ता आकर्षक देखिने घरहरू त हामीले पनि अलिअलि हेरेर आयौँ। जोगाउनु चाहिँ कसरी, केही सोच्नु भएको छ तपाईँले?
हामीले यस्ता घरहरूलाई नगरपालिकाले नै यसको अब नयाँ इन्जिनियरिङ गरेर यसमा चाहिँ राम्रो अब अहिले पनि भूकम्प चाहिँ प्रतिरोध थेक्न सक्ने हिसाबले बनाउने हिसाबले हामी यस्तै घरहरूलाई हामीले प्रायोरिटी दिनुपर्छ। यस्तो चाहिँ पुरानो चाहिँ नेपाली कला संस्कृतिहरूलाई जोगाउने हिसाबले तिनलाई पनि अहिले के छ भने रेक्टोफिटिङ गरेर त्यही पुरानै हिसाबले जो जे जस्तो थियो त्यो काठहरूलाई गरेर बनाउने चाहिँ अब अहिले सुरुवात भएको छ। अहिले विशेष गरी हामीले यो होमस्टेलाई चाहिँ अब पर्यटकहरूलाई, ग्रामीण पर्यटनलाई अलि विकास गर्ने, गाउँमै स्वरोजगार सिर्जना गर्ने, गाउँमै उत्पादन बढाउने भनेर हामीले जुन सपोर्ट गऱ्यौँ त्यसले फेरि गाउँका घरहरू अब पुरानै चाहिँ उसमा चाहिँ मर्मत सम्भारको चाहिँ सुरुवात
यो भूकम्प पुनर्निर्माण प्राधिकरणले पनि पुरानो चर्के मर्केको घरहरूलाई चाहिँ रेट्रोफिटिङ गरेर बलियो बनाउन सकिन्छ, गर्नै पनि पर्छ पनि भनेको रहेछ।
भनेको छ।
यसमा प्रदेश सरकारले चाहिँ के गर्दैछ?
सरकारले त्यसमा चाहिँ अनुगमन गर्ने र सहयोग गर्ने, समन्वय गर्ने काम मात्र गरेको छ।
ए हरिदेवीजी, तपाईँले देख्दाखेरि र अहिले चाहिँ यो घर गाउँहरू चाहिँ कतिको परिवर्तन भयो?
परिवर्तन त धेरै नै भइसकेको छ है। बैदाममै लेक साइडमै कस्तो पुराना धेरै थिए त्यहाँ घुमाउने घरहरू, खरको छानो भएको घुमाउने घर, यस्तै चार कुना परेको घर, त्यस्ता घरहरू प्रशस्तै थिए होइन।
हजुर।
र त्यस्तै क्रममा अरू ठाउँमा पनि थिए पुराना घर।
ए
त्यो पुराना घरलाई कतिपय अब अलिकति आधुनिकताको नाममा अब हामीले उही पुराना चरेसका थाल कटौरा थन्क्यायौँ होइन, ती ठुला ठुला कसौडीहरू थन्क्यायौँ, अनि ती फलामका दाल पकाउने ती भजालो भन्थे होइन, तिनीहरू थन्कायौँ, ठेकी मदानीहरू थन्कायौँ होइन।
देखिजाते थन्कायौँ।
अनि हामीले के ल्यायौँ, स्टिलको थाल, भान्सालाई टलक्क टल्काउनको लागि स्टिलका थाल ल्याउने। त्यस्तै पुरानो घर बस्ने हुँदाहुँदै पनि मान्छेलाई आधुनिकताको एउटा भनौँ न मोह भनौँ या के भनौँ, त्यस्ता घरहरू पनि भत्काएर त्यो ठाउँमा चाहिँ ढलान गर्ने एउटा सुरुवात पनि भयो होइन। यसले गर्दा पनि बिस्तारै हाम्रो गाउँघरको एउटा स्वरूप नै बदलियो क्या। सबै अहिले चाहिँ सिमेन्टको घरहरू नै बढी छन्, त्यो यता कदा मात्रै छन् होला घुमाउने घर। अब यस्ता घरहरू त अझै बिरलै छन्, देख्न पाइन्न। भुइँचालोपछि चाहिँ कतिपय अब बाध्यताले पनि पुराना घरहरू भत्किने क्रम भयो, त्यसलाई अब पुनर्निर्माण प्रबलीकरण गर्न पनि नमिल्ने त्यस्ता खाल पनि हुने। तर हुँदाहुँदै मिल्ने हुँदाहुँदै पनि अब यो पुरानो घरभन्दा नयाँ घरतिरै जाउँ भन्ने एक किसिमको सोच पनि भयो।
तपाईँले त बोले पनि गीत जस्तै लाग्न थाल्यो।
देउरालीहरू त्यस्तो चिजको यस्ता कुराहरू धेरै नै रचना छन् मेरो, कि कविताहरूमा छन्, गीतहरूमा छन्
यसै गरी केही रचना पनि गर्नुभएको छ? एउटा सुन्नै पर्यो जस्तो फेरि त्यसो भए त यस्तै कुरा समेटिएको।
होइन। सुन्दिन मुरली स्वर अचेल त एक्लै छ गाउँघर, बाँझै छन् खेत र बारी भत्किए पिँढी र मझेरी। सुन्दिन मुरली स्वर एक्लै छ अचेल त गाउँघर। कहाँ गए ढिकी जाता, कहाँ गए ती घुमाउने घर, कहाँ गए होइन। सत्यनारायणका पूजा लगाइन्थ्यो, रात रातभरि भजन गाउँथे होइन, ती सेलरोटीका ठुन्का बाँडेर कत्रो ममता थियो त्यो गाउँमा होइन। त्यस्ता कुराहरू, पानी पँधेराहरू, कुवाहरू, थुप्रै कुराहरू हामीले गुमायौँ होइन। अहिलेको फ्रिजको पानी खानु र त्यो घैँटाको पानी खानु कति फरक छ। त्यो हिजोका ती काम गर्ने ती कुमालेहरूका ती भाँडाहरू त सबै हामीबाट लोप भयो नि। तर यसरी हरेक कुराहरू लोप हुँदैछ नि।
ए
त्यो चिज चाहिँ आफ्नोपन भनेकै त्यही हो जस्तो लाग्छ मलाई।
विकासजी, यो यहीँ बसिरहेका हामीलाई त यो पुरानो चिज यसरी मासिँदै गयो, यस्तो देख्न पाइएको थियो, अब देख्न पाइएन भनेर यत्रो चिन्ता रहेछ। अब यही देखाउने भनेर तपाईँहरू पर्यटक भित्राउने भन्दै हुनुहुन्छ, ती चिज कतिको जोग्या छन् त अब?
होइन हो, हामीले अहिले के छ भने होमस्टेहरूले अहिले यो कुराको जगेर्ना गर्ने प्रयास गरेका छन् गाउँ गाउँमा। यहीँ हाम्रो पोखरामा अहिले एउटा नयाँ डेस्टिनेसन लगभग 9 करोड रुपियाँ लगानी गरेर नेवार जातिहरूले आफ्नो जन्मदेखि मृत्युसम्मको सम्पूर्ण संस्कारहरू कसरी अगाडि बढ्छ भनेर हामीले एउटा सङ्ग्रहालय बनाएको छौँ।
हजुर।
अहिले हाम्रो समाज त यो के अरे विविधतै विविधताले भरिएको, एउटा गाउँबाट अर्कोमा जानुहोस्, एक ठाउँबाट अर्कोमा जानुहोस्, हामी चाहिँ फरक फरक जात जातिहरूको बसोबास संस्कृति पाउँछौँ। हामी त्यसलाई चाहिँ अब पर्यटकीय आकर्षणको लागि एउटा चाहिँ सांस्कृतिक ग्रामै बनाउने कि भनेर हामी यो अध्ययन पनि गरिरहेछौँ।
ए कुञ्जराजजी, तपाईँले क्याम्पसै पढाउनु भएको चाहिँ कति वर्ष?
मैले 32 वर्ष पढेँ।
अर्थशास्त्रै पढाउनु भयो भने होइन?
हो।
अघि हरिदेवीजीले नि भन्नुभयो नि यो आधुनिकताको कुरा, तपाईँ यो 66 वर्ष अगाडिको घरमा बसिरहनु भएको रहेछ। फेरि
अनि यसो छ, आधुनिकता भनेको के छ भने घर भनेको त्यस्तो चिज होस् कि त्यो परिवार त्यो भित्र बस्न सजिलो होस्। हो, घर भन्नासाथ सुरक्षित हुनु पर्यो। विकसित देशहरूको घरहरू पनि यस्तै जस्तो लाग्यो मलाई। तर बाहिरबाट हाम्रो कलासित जोडिएको त्यो पनलाई हटाउनु भएन।
घरका कुरा गऱ्यौँ, संस्कृतिका कुराकानी गऱ्यौँ, पर्यटनका कुरा पनि गऱ्यौँ है। हामी बागलुङदेखि यो क्षेत्र यसो आउँदै गर्दाखेरि यो गण्डकी प्रदेश चाहिँ गीत सङ्गीतको पनि बडा उर्वर भूमि रहेछ जस्तो लाग्यो मलाई आफैलाई पनि। मैले बिदा माग्ने बेलामा आएको थिएँ हरिदेवीजी, अब फेरि तपाईँसँग यो तिजको अगाडि कुराकानी गर्दाखेरि चाहिँ अनि तिजको प्रसङ्गै ननिकाल्ने, कुरै नगर्ने भयो भने त अन्याय हुन्छ कि क्या है?
र मान्छे पनि आफ्नै राम्रो। हजुर हजुर। ए हो, पहिला पहिला तिजमा पनि घरका कुरा पनि अलिकति जोडिएको हुन्थ्यो कि मैले तपाईँले भन्दा झलक्कै सम्झेँ। तिन तले घरको चार कुने पिँढी, तिन तले घरको चार कुने पिँढी, बसेर कपाल कोरिन, 24 घन्टा हात खाली छैन, घरको मन परिन, सानोमा सानो दारको ठेकी, दुवै मन दै जाने, ए घरका दुःख बुझ्दैनौ बाबा, जा घर भने भइजाने। यसरी आफ्ना विरह व्यथा पनि घर यस्तो होइन, चार कुने पिँढी होइन, यसरी कपाल पनि बसेर कोर्ने फुर्सद नहुँदा यति काम गर्दा नि थिएन भनेर चेलीहरूले एउटा पुरानोको गीतको एउटा सानो अंश।
गर्नुहुन्थ्यो। ए ल, अब अहिले चाहिँ बिदा माग्छु हामी तपाईँ सँगसँगै छुट्टिन्छ।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।